रूपन्देहीको सैनामैना नगरपालिकाले अब खेतीयोग्य जमिन बाँझो राखे जरिवाना लगाउने नियम बनाएको छ। यसअघि तिलोत्तमा नगरपालिकाले पनि खेतीयोग्य जमिनमा प्लटिङ गर्न नपाइने नियम बनाएको थियो। सैनामैना नगरपालिकाले कार्यविधि नै बनाएर प्लटिङका नाममा खेतीयोग्य जमिन बाँझो राखे जरिवाना लिएर यस्तो जग्गालाई आफैले भाडामा लगाउने जनाएको छ।
एकीकृत खेती, वैज्ञानिक खेती प्रणाली सहकारी मार्फत होस् अथवा निजी कम्पनी मार्फत एकीकृत खेती, व्यावसायिक खेती गर्ने कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसको लागि आवश्यक बजेट विनियोजन गरेका छौँ। कृषि र पशुको कार्यक्रमहरू ब्रेकडाउन हामी अझै अझै राम्रो योजना बनाएर अहिले ब्रेकडाउन गर्दैछौँ।
नगरपालिकाको तथ्याङ्क अनुसार 162.18 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको सैनामैनाको करिब 90% भूमि खेतीयोग्य छ। पछिल्लो समय जनसङ्ख्या बढ्ने तर प्लटिङले खेतीयोग्य भूमि मासिने क्रम तीव्र छ। सबैभन्दा बढी जग्गा प्लटिङ भएको तिलोत्तमा नगरपालिकामा पनि अब खेतीयोग्य जमिनमा प्लटिङ गर्न नपाइने निर्णय गरिएको छ।
हामी तिलोत्तमा नगरपालिकाले जग्गा प्लानिङ मापदण्ड 2074 जारी गरेका छौँ। यो मापदण्डले अव्यवस्थित रूपमा जग्गा प्लानिङलाई रोक लगाएको छ। विगतमा जसले जहाँ पायो त्यहीँ चाहिँ जग्गा प्लानिङ चाहिँ गरिदिने, त्यसको चाहिँ निश्चित पूर्वाधार पनि निर्माण नहुने र सबै जिम्मेदारी पछि स्थानीय सरकारलाई चाहिँ पर्ने सम्भावना देखिएकोले र हामीले तिलोत्तमा नगरपालिकालाई एउटा व्यवस्थित सहरको रूपमा विकास गर्दैछौँ।
खेतीयोग्य जग्गामा खण्डीकरण रोक्न र उत्पादन बढाउन तिलोत्तमा नगरपालिकाले पनि यो नीति अवलम्बन गरेको हो। तिलोत्तमा नगरमा अझै 60% भूमि खेतीयोग्य छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।